काठमाडौँ कहिले फोहोर रहित होला, कहिले स्वच्छ अनि सफा वातावरणमा खुला रूपमा श्वास लिन सकिएला भन्ने सपना अनि प्रश्न राजधानीवासीमा रहेको छ। फोहोरको समस्या अनि ठाउँ ठाउँमा डुङ्गुरका डुङ्गुर थुप्रिएर रहेका फोहोरले राजधानीवासी सरकारको स्मार्ट सिटी अभियानप्रति आजित भएका छन्। जुन जोगी आए पनि कानै चिरेको भनेझैँ मुलुक सङ्घीय संरचनामा गइसके पनि टुक्रे रूपमा गर्नुपर्ने सुधारोन्मुख कार्यहरूप्रति सरकारवाला निकायको वास्ता नहुँदा शास्ति सर्वसाधारणलाई हुने गरेको छ। कालीमाटीको वडा नम्बर 14मा 1-1.5 महिनादेखि फोहोरको समस्या रहेको छ। बल्खुदेखि कालीमाटी पुग्ने मुख्य सडक छेउमा रहेको विष्णुमती पुलमाथि सडकमा फोहोर थुप्रिएको लामो समय भएको छ। फोहोर मैला व्यवस्थापन केन्द्र 2 किलोमिटर जतिको दूरी नजिक भए पनि निदाएझैँ देखिएको छ। साँझ भएपछि सडक छेउमा घरबाट फोहोर फाल्ने थलो बनेको छ विष्णुमती पुल अनि यो सडक, जहाँ हिँडडुल गर्न पनि निकै गाह्रो हुने गर्दछ भने पुल आसपास नजिक भएका पसलहरूमा निकै समस्या भएको व्यापारी बताउँछन्।
कालीमाटी वडा नम्बर 14 हो। अब डेढ महिनादेखि यहाँ फोहोर उठाउन नसकेको छ है। हेर्नुहोस् तपाईँ, यहाँ बिमारी हुन्छ मान्छे धेरै। अब सरकारले यसमा ध्यान पुर्याउन नसकेको, नगरपालिकाले पनि ध्यान पुर्याउन नसकेको छ। सरकारले के त प्रचण्डजीले भन्नुभएको थियो सिङ्गापुर बनाउँछु, राम्रो बनाउँछु देश, नयाँ नेपाल बनाउँछु, खै त बनाएकै होइन। यही हो, फोहोर डेढ महिना भइसक्यो उठाउन सकेको छैन।
कतिको समस्या हुन्छ अनि यो
समय समय बस्न सक्ने गाह्रो हुन्छ, यहाँ नाका थुनेर बस्नुपर्छ, हिँड्नु डुल्नु गाह्रो हुन्छ।
जस्तो यहाँनिर फोहोर त भयो होइन, अनि यहाँनिर फोहोरहरू चाहिँ फाल्ने कसले फाल्छ त?
हजुर, राति राति ल्याएर होटलहरूको घर व्यवसाय यहाँ घर भएको मान्छेहरू ल्याएर फाल्छ। अब राति 12 बजे, कोही 11 बजे, कोही 1 बजेतिर ल्याएर फाल्छ। यसमा नगरपालिकाले पनि ध्यान दिएर लाइट लगाएर सिसी क्यामेरा लगाइदियो भने त अलिकति कम हुन्छ नि।
हो, सरकारवाला निकायहरूले ध्यान नदिँदा यहाँका स्थानीयलाई शास्ति भएको छ। तर पनि फोहोर फाल्ने जो कोही होस् त्यसलाई आवश्यक कारबाही गर्ने सरकारको दायित्व हो। काठमाडौँमा विभिन्न देशबाट घुमफिरको लागि पर्यटकहरू आउने गर्दछन्। पर्यटकीय सम्भावना रहेको देश नेपालमा पर्यटक स्वागत गर्ने राजधानी भएर पनि यहाँ फोहोरको उचित व्यवस्थापन नहुँदा पक्कै पनि यसले बाहिरी मुलुकमा नेपालको नकारात्मक सन्देश नफैलेला भन्न सकिँदैन।
अहिलेको सिचुएसनमा हेर्दाखेरि सरकारले यो फोहोरहरू सफा गर्नुपर्ने छ। अहिले विभिन्न किसिमका रोगहरू लागिरहेको छन् यो फोहोरले गर्दा। विभिन्न यसको यदि समाधान छैन भए धेरै गाह्रो हुनेवाला छ। यसको यो फोहोरबाट धेरै त्यो मिथेन ग्यास भन्ने पनि निकाल्न सकिन्छ। यसलाई राम्रोसँग उ गऱ्यो भने हामीले नेपाललाई धेरै फाइदा पनि हुन्छ। अहिले हेर्दाखेरि पनि धुलो सुलो सबले उडेर अहिले धेरै विद्यार्थीहरू अलिक पढ्नबाट उ गरेका छन्, अनि हात मुख थुनेर गइरहेछन्।
यो त एक उदाहरण मात्र हो। राजधानीका अधिकांश स्थानको हालत यस्तै छ। हामीले यहाँ सहजै अनुमान लगाउन सक्छौं, यहाँ सायद फोहोरबाट निम्तने रोग तथा समस्याको जानकारी कसैलाई छैन। स्थानीयलाई पनि फोहोर व्यवस्थापन तथा यसको फाइदाबारे जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नु अहिलेको आवश्यकता बनेको छ।
यो फोहोरले गर्दाखेरि हामीलाई स्कुलमा जान नि कठिनाइ हुन्छ। अनि चाहिँ यो देशमा टुरिस्टहरू पनि आउँछन्, त्यो टुरिस्टहरूलाई नि यो फोहोरले गर्दाखेरि समस्या हुन्छ, त्यसैले यो फोहोरलाई निकाल्नुपर्छ।
यो फोहोर चाहिँ कहिलेदेखि यहाँ थुप्रिरहेको छ?
यो धेरै समयदेखि थुप्रिरहेको छ, म्युनिसिपालिटीले निकाल्न पर्ने हो यो।
बागमती सरसफाई अभियानको धेरै समय राजधानीभित्रका सरसफाईमा बितेका छन्, तर स्थानीय तवर अनि हरेक घरबाट त्यसको सार्थकता बुझे मात्र सबै ठाउँ सफा हुने गर्दछ। यता फोहोर मैला व्यवस्थापन केन्द्रमा फोहोरबाट ग्यास निकाल्ने तथा फोहोरबाट मोहर बनाउने अभियान चलिरहँदा यो विष्णुमती पुलमा थुप्रिएको फोहोरले त्यो स्थान पाउन सकेको छैन। फोहोरबाट मोहरको अभियान अभियानमा मात्र सीमित भएको छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन सचिन श्रेष्ठका साथमा कल्पना सानु भट्टराई, कालीमाटी, काठमाडौँ।